गोपिनीहरूले भक्तिकै मार्गबाट परमात्मालाई प्राप्त गरेका हुन्। वन्दे नन्द वजस्त्रीणां पादरेणुममीक्षणशः तासां हरिकथोद्गीतं पुनाति भुवनत्रयम्। जो काम सुखको उपभोग गर्दछन् तिनले भक्तिको मार्ग अपनाउन सक्दैनन्। जो ज्ञान मार्गमा पतन हुन्छन् त्यो नास्तिक बन्दछन्। भक्ति मार्गमा जसको पतन हुन्छ त्यो भोगी बन्दछन्। श्रीमद्भागवत महापुराणले त एउटा नयाँ बाटो देखाएको छ। हामी घरबार र कामधन्दा छाड्न सक्दैनौँ भन्नेहरूका लागि पनि श्रीमद्भागवत शास्त्र भन्दछ, निराश नहुनु हो, सबै कुरा छाडेर जङ्गलमा जाने आवश्यकता छैन। केवल जङ्गलमा जानेलाई नै आनन्द पाइन्छ भन्ने कुरा होइन। जीव जब जब प्रकारको प्रवृत्ति छाडेन निवृत्तिमा बस्दछ त्यस बेला पनि मनमा प्रवृत्तिको विचार आउँदछ। श्रीमद्भागवत महापुराणको आदर्श त दिव्य छ। गोपिनीहरूले घर छाडेनन्, गोपिनीहरू घरको काम गरिरहन्थे, तिनीहरूले स्वधर्मको त्याग पनि गरेनन्, तिनीहरू वनमा पनि गएनन्, तर पनि परमात्मालाई प्राप्त गरे। परमात्मालाई।